जलविद्युत आयोजनाले मापदण्ड विपरीत खोलाको पानी आयोजनामा फर्काएपछि उत्तरकाशी भनेर चिनिने रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका 1 घुम्देल स्थित उमातिर्थको अस्तित्व संकटमा परेको छ। हिमगंगा र लिखु खोलाको दोभानमा रहेको उमातीर्थलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र तीर्थस्थल मान्ने गर्दछन्। नेपालका मात्र होइन, भारत र भुटानसम्मका हिन्दू धर्मावलम्बीको अति पवित्र तीर्थस्थल मानिने उमातीर्थ अहिले मरुभूमि जस्तो बनेको छ। पान हिमाल इनर्जी लिमिटेडले निर्माण गरेको लिखु 1 जलविद्युत आयोजनाको बल मिचाएको कारण अहिले हिमगंगा र लिखु खोलाको पानी पुरै सुकेको छ, जसले गर्दा उमातीर्थ क्षेत्रमा हिमगंगा र लिखु बगरमा परिणत भएका छन्। हिमगंगा र लिखुको पानी उमातीर्थ माथिबाट ड्याम बाँधेर जलविद्युत आयोजनामा फर्काइएको छ। ड्याममा पानी फर्काउँदा नदीमा कम्तीमा 20% पानी छाड्नुपर्ने मापदण्ड रहेको भए पनि आयोजनाले एक थोपा पानी पनि खोलाहरूमा छाडेको छैन। चुई छिरी गएको पानी बाहेक दुवै खोला बगरमा परिणत भएका छन्, जसले गर्दा उमातीर्थको महिमा नै ओझलमा परेको छ। त्यति मात्र होइन, उमातीर्थ नजिकै सुरुङ निर्माण गर्दा निकालिएको माटो तथा निर्माण कार्य सम्पन्न गरेपछि व्यवस्थापन गर्नुपर्ने बालुवा र गिटी लगायतका सामग्री मन्दिर परिसरमा त्यत्तिकै छाड्दा मन्दिर क्षेत्रको प्राकृतिक मौलिक स्वरूप नै नष्ट भएको छ। आयोजनाको कारण उमाकुण्ड क्षेत्रको प्राकृतिक, जैविक र धार्मिक तथा सांस्कृतिक वातावरणमा गम्भीर असर परेको छ। खोलाको पानी पुरै सुकाइदिँदा गौरीशंकर संरक्षण क्षेत्रभित्र पर्ने सोही स्थानका स्थानीय पानीका मूलहरू सुक्नुका साथै चराचुरुङ्गी, जलचर, जंगली जनावर लगायत संकटमा परेको स्थानीय डोमा शेर्पा बताउनुहुन्छ। यस विषयमा केन्द्रदेखि स्थानीय सरकारको ध्यान जानुपर्ने उहाँको भनाइ छ।
अब हरेक अब गाई बस्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर सबैलाई बाधा पऱ्यो नि यहाँ त। यो हाइड्रोले गर्दा जुन मन्दिरमा पानी दिन्छु भनेको थियो पहिला, त्यो पानी पनि अहिलेसम्म दिनु सकेको छैन होइन।
हजुर। हुँ।
त्यही हो, अब हामीलाई अलिकति अप्ठ्यारो त लागेको छ भन्दा पनि अब यहाँको जति पनि छ नि अब मेयरहरू छ, गाउँपालिका अब वडा अध्यक्षहरू छ, उनीहरूले हेर्नुपर्ने हो, अहिलेसम्म खै हेरिदिएको छैन।
हुँ।
त्यही कारण मन्दिरको सो पनि घट्या छ, मन्दिर पनि अब पहिला जस्तो छैन, उलट लाग्ने भएछ।
यो मन्दिरको सो पनि त घट्यो नि होइन यसले?
जे होस् अब त्यो नि अब उनीहरूले विचार गर्नुपर्ने हो। अब सायद मलाई लाग्छ हेर्छ होला जस्तो लाग्छ, अब हेर्छ हेर्दैन।
आयोजनाको बल मिच्याई विरुद्ध स्थानीयले प्रधानमन्त्री कार्यालय, वन तथा वातावरण मन्त्रालय, जिल्ला प्रशासन कार्यालय रामेछाप, उमाकुण्ड गाउँपालिका, गौरीशंकर संरक्षण क्षेत्र लगायतका कार्यालयहरूलाई जानकारी गराई आयोजनाका सञ्चालक मोतीलाल दुगडलाई गएको जेठ 25 गते नै वातावरण सुधारको लागि लिखित अनुरोध गरेका भए पनि आयोजनाले त्यसलाई सुनवाई गरेको छैन। स्थानीयले संरक्षण क्षेत्रको जलनीति अनुसार 20% पानी खोलामा छाड्नुपर्ने, उमातीर्थ क्षेत्रमा फालिएको टनेलको माटो अन्यत्र सारी सो क्षेत्रमा स्थानीय माटो राख्नुपर्ने, आयोजनाले काटेको एक रुख बराबर 25 रुख रोपेर हुर्काई स्थानीयलाई जिम्मा लगाउनु पर्ने, आयोजनाको थुपारेको ढुङ्गा माटो हटाई अस्तु सेलाउने र पूजा गर्ने ठाउँ बनाउनु पर्ने, खोलाको दायाँ बायाँ थुपारेको मकिङ हटाई उमातीर्थ क्षेत्रको खोलाको दुवैतर्फ पर्खा लगाउनु पर्ने, सडक निर्माण गर्दा गएको पहिरो रोकथामको लागि काम गर्नुपर्ने, उमातीर्थलाई असर पर्ने गरी गरिएका सबै काम रोक्नु पर्ने, ड्याम क्षेत्रमा स्थानीयको जग्गा मिचेर आयोजनाका विभिन्न संरचना निर्माण गरेकोले त्यसको उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका मागहरू राखेका छन्। 15 दिनभित्र माग समाधान हुनुपर्ने स्थानीयले पत्रमा उल्लेख गरेका भए पनि आयोजनाले त्यसको कुनै सुनवाई गरेको छैन। लिखु खोलामा 5वटा जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। ती आयोजनामा लैजान लिखु खोलाको पानी उमातीर्थदेखि लिखु तामाकोशी गाउँपालिकाको बिजुलीकोटसम्म ठाउँ ठाउँमा सुरुङमा फर्काइएको छ, जसले गर्दा सो क्षेत्रमा खोलाको पानी बग्न छाडेर खोला बगरमा परिणत भएको छ। यसले लुखु क्षेत्रको पर्यावरण समेत संकटमा परेको छ।